छोटुले चाहिँ भैँसको गोरु उठाउँदैछु अरबानामा। अनि कहाँ लग्नु हो छोटु? पोखरीमा माछाको आहारको लागि होइन?
यो हाम्रो किपर हो रोहित, त्यो के भन्छ आसिफ शेख जस्तै, विनोद भण्डारी जस्तै।
Hello everyone guys, good morning, welcome to my new vlog. Yes guys, आज चाहिँ म आफ्नो युट्युब च्यानलको बारेमा चाहिँ आज भ्लग बनाउँदैछु। मैले चाहिँ युट्युब च्यानल स्टार्ट गरेको कति 2023 मा स्टार्ट गरेको थियो। जुन महिना थियो 6 महिना, यानि कि मतलब 2023 6 महिना बितिसकेको थियो। त्यसपछि मैले चाहिँ युट्युब च्यानल स्टार्ट गरेको थिएँ। अनि अहिले चाहिँ 2026 होइन, अनि जनवरी अहिले चल्दैछ, यानि कि अलमोस्ट 2.5 साल, 2.5 इयर भइसक्यो मेरो च्यानलको चाहिँ स्टार्ट गरेको। तर मैले स्टार्ट गरेको चाहिँ 2023 मा नै स्टार्ट गरेको थिएँ। तर मैले चाहिँ एक्टिभ चाहिँ 2025 को हाफ इयरबाट मैले चाहिँ एक्टिभ भइसकेको छु। यानि कि मतलब अलमोस्ट कति एक्टिभ थियो 2025 को हाफ त्यो हाफबाट, तर त्योमा पनि त्यति एक्टिभ थिएन क्या। अनि अहिले आएर 2 महिनाबाट चाहिँ पुरै फुल एक्टिभ भइसकेको छु। अहिले चाहिँ डेली भ्लग चाहिँ अपलोड गर्दैछु, जुन तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। मैले डेली चाहिँ 8 बजीतिर चाहिँ भ्लग अपलोड गरिदिन्छु 8 बजीतिर। अनि मैले चाहिँ पुरै दिन चाहिँ भ्लग सुट गर्छु। अनि साँझ राति गएर 9-10 बजीतिर पुरै भिडियो म आफ्नो भ्लग जति हुन्छ नि त्यो सबै क्लिपहरूलाई एक ठाउँमा त्यो जोडेर एडिट गरेर अनि चाहिँ सेड्युलमा राखिदिन्छु क्या। 8 बजे बिहानको 8 बजेको सेड्युलमा राखेर अनि म अपलोड गरेर छोडिदिन्छु। अनि म तब जहाँ नि हुन्छु, अफलाइन पनि हुन्छु, त्यही पनि मेरो सेड्युलमा हुन्छ अपलोड भइसकेको क्या। अनि त्यो रिलिज भइहाल्छ 8 बजीतिर, जुन तपाईँहरू चाहिँ अहिले चाहिँ देखि नै राख्नु भएको हुन्छ। अनि सो यतिकै थियो मेरो चाहिँ युट्युबको चाहिँ। मैले मेरो पहिला चाहिँ भिडियो म आफै हेर्दैछु नि, त्योमा कस्तो कन्फिडेन्स लो जस्तो लाग्दैछ क्या। अनि त्योभन्दा अहिले चाहिँ कन्फिडेन्स थोरै थोरै मतलब त्योभन्दा अलिक बेटर भएको छ अहिले। अहिले त्यति बेटर पनि छैन म आफूलाई थाहा हुन्छ, तर त्योभन्दा बेटर छ पहिलाको भिडियोभन्दा। अनि योभन्दा पनि बेटर हुनेछ फ्युचरमा, त्यो मलाई आफूमाथि विश्वास छ क्या। अनि सो तपाईँहरू हेर्दै जानु मेरो भ्लग, अनि अझ के के हुन्छ फ्युचरमा मेरो साथ तपाईँहरू कन्टिन्यू नै बस्नु होला। सो साथीहरू अहिले चाहिँ 11 बजिसकेको छ। अनि अहिले जाँदैछु क्रिकेट खेल्नको लागि। देख्न सक्नुहुन्छ म अनि गौतम दुवैजना अहिले जाँदैछौँ। अनि केटाहरू उता आइसकेको छ, म हामीहरूभन्दा पहिला नै आइसकेको छु उता। अनि सबैहरू केटाहरू खेलिरहेको छ। अनि जाँदैछु दुवैजना एक एक टिममा भइहाल्छ क्या, एउटा एउटा टिममा। अनि खेल्छु तब। कहाँको सानै भाइहरू छ कि के हो, छैन हाम्रै ठुलो केटाहरू छ कि। अनि उता खेलिरहेको छ, देख्न सक्नुहुन्छ। यही चौरमा नि हामीहरू खेल्छौँ क्या। अहिले देख्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ सानै भाइहरू छ आएको क्या। अनि अहिले अन्त के यहाँ चाहिँ
सानै छु। बड़का।
अमन दोस्त यहाँ छ एउटा प्लेयर, एनपिएलको प्लेयर। अनि अहिले थोरैजना छ क्या। अनि अहिले चाहिँ टिममा पनि फेटाउँदिनँ, अनि आएपछि सबैजना तब टिम फाटेर अनि खेल्छु कि। फाइनली साथीहरू अब देख्न सक्नुहुन्छ जाँदैछु अब घर क्रिकेट खेलेर। अनि क्रिकेट चाहिँ आज त्यति रमाइलो भएन कि, एक गेम मात्र भयो, त्यो पनि हामीहरू चाहिँ हारि नै सक्यो आजको गेम। अनि जाँदैछु घर अहिले, देख्न सक्नुहुन्छ। अनि आज घाम पनि उदाएको छ, अनि नुहाउनु पनि छ, त्यही भएर सबैजना अब घर जाँदैछु। देख्न सक्नुहुन्छ यो आज यो बाटो चाहिँ अलि लाइट यो बाटो छ नि, अलि के भन्छ अन्ध्यारो आइरहेको छ होला होइन। अनि उताबाट आउँदाखेरि त खत्रै त्यो के त्यो क्यामेरा हुन्छ क्या। अनि अहिले चाहिँ
अनि गौतमको पनि लिइहालौँ।
गौतम चाहिँ गौतम यहाँबाट
यो हाम्रो फर्स्ट ओपनर हो, किपर पनि हो।
सबै देखिन्छ अब।
यो हाम्रो किपर हो रोहित, त्यो के भन्छ आसिफ शेख जस्तै, विनोद भण्डारी जस्तै।
अरू प्लेयरहरू छैन, अरू प्लेयर
छ अनि महेन्द्र सिंह धोनी थाहा फर रिजन 7 नम्बर, म छु विराट कोहली।
हो। अनि गाइज कसैले आज हानेन के, कसैले हानेन, सबै चाहिँ बलमा जान्थ्यो अनि आउट भएर आउँथ्यो क्या। अनि म लास्टसम्म टिक्यो, तर म चाहिँ चान्सै पाइरहेको थिएन कि बल हान्नलाई।
ए आसिफ।
त्यही भएर मैले चाहिँ म पनि त्यति हान्न सकेन। अनि मैले चाहिँ स्ट्राइकमा जान्थ्यो अनि एक रन हानेर फेरि यता आएको थियो नन स्ट्राइकमा, नन स्ट्राइकमै पुरै ओभर गइहाल्थ्यो क्या। अनि त्यही भएर। ओ भाइ, के छ हाल खबर?
ठिक छ।
ल भन, के के भन्नु छ अब तिमीलाई? भन न।
यो भन्छ यो।
धेरै क्यामेरामा आउने त्यो छ त भन न, के भन्ने विचार छ अब तिमीलाई?
के भन्छ रे?
केही भन्न आउँदैन अनि के भन्छ रे, के भन्छ भन्छ खालि। अनि देख्न सक्नुहुन्छ गाइज, बाटो चाहिँ बनिरहेछ, त्यहीको लागि यहाँ चाहिँ कुन मेसिन भन्छ यसलाई, बाटो चाहिँ छिल्ने मेसिन हो, त्यो चाहिँ यहाँ राखेको। सो फाइनली गाइज, आज चाहिँ खतरै घाम उदाएको थियो, देख्न सक्नुहुन्छ आजको घाम। अनि फाइनली आज नुहाइ पनि सकेँ, देख्न सक्नुहुन्छ नुहाइसकेको छु। अनि अहिले छतमाथि आएको छु, छोटुको छतमाथि। अनि अब यहाँबाट घाम आउँछ कि खतरा, अहिले घाममा आएको छु घाम ताप्नको लागि। अनि भिडियो पनि राम्रो आइरहेको होला यहाँबाट। यहाँ देख्न सक्नुहुन्छ कति तल। अनि यो मेरो घर। यी देख्न सक्नुहुन्छ गाइज, छोटुले चाहिँ गोबर, भैँसको गोबर उठाउँदैछु अरबानामा। अनि कहाँ लग्नु हो छोटु?
पोखरीमा।
पोखरीमा माछाको आहारको लागि होइन गाइज, माछाको आहार यही गोबर दिन्छ क्या छोटुले। आफ्नो पोखरीमा माछा पालन गर्छ छोटुले पनि, त्यही भएर।
बढी योमा प्रोटिन पाउँछ।
के?
प्रोटिन बढी पाउँछ योमा।
प्रोटिन पाउँछ बढी? कसले भनेको बढी प्रोटिन पाउँछ योमा? किन युनिभर्सल ट्रुथ छैन। देख्न सक्नुहुन्छ गाइस, लिएर जाँदैछ। अनि तपाईँहरूलाई पनि देखाउँछु उता पोखरीमा गएर कसरी हाल्छ।
देख्न सक्नुहुन्छ।
यहाँ देख्न सक्नुहुन्छ गाइस, लिएर अब एउटा मनी ल्याइदियो कि एउटा के भन्छ ठेलामा। अनि अहिले यहीँ पोखरीमा हाल्छ यो पुरै। अनि यो माछाको आहार चाहिँ यही बनाऊ, मतलब यही दिन्छ आहार खानको लागि माछाको। अनि अरू आहार दिन्छ, के भन्छ, के के दिन्छ छोटु? खरीहरू, त्यो खादहरू हुन्छ नि, मलहरू, त्यो दिन्छ। अनि आज देख्न सक्नुहुन्छ कति घाम पनि उदाएको छ अनि हावा पनि धेरै बगिरहेको छ क्या। अनि फाइनली यहाँ आइसकेको छु। अनि देख्न सक्नुहुन्छ आज नुहाइसक्यो। अनि छोटुले माछाको लागि आहार लिएर आएको छ। अनि गाइज यो देख्न सक्नुहुन्छ, यो के को रुख हो, के भन्छ, बैर भन्छ क्या, बैर यहाँ फलेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो फलेको रहेछ। साथीहरू यो देख्न सक्नुहुन्छ, अब छोटुले चाहिँ यतै खसाल्दैछ यो पुरै गोबर, भैँसीको गोबर। ल झार्नु एकैचोटि। अनि यहीमा गाइज देख्न सक्नुहुन्छ, यही पोखरीमा छोटुले चाहिँ माछाको चाहिँ पालन गर्छ यहीमा। अनि एकचोटि चाहिँ योमा माछा मारेको थियो, धेरै माछा भएको थियो क्या। अनि यहीमा देख्न सक्नुहुन्छ कति कति पानी भइसकेको छ। अनि पुरै जङ्गल जस्तो लाग्छ क्या साइड साइडमा, पुरै साइड साइडमा देख्न सक्नुहुन्छ। के त्यही त, धेरै ठुलो पोखरी छ क्या गाइज, देख्न सक्नुहुन्छ कति ठुलो लाग्दैछ। सो फाइनली साथीहरू अब देख्न सक्नुहुन्छ, अब सबैजना जाँदैछु घर। गोबर चाहिँ खसालिदियो यो पोखरीमा। अनि माछा अब खाइरहेको हुन्छ। अनि देख्न सक्नुहुन्छ जाँदैछु अब सबैजना। अनि आज घाम उदाएको छ के, धेरै एक्साइटेड छु, इनर्जी पनि धेरै छ आजको क्या, घाम उदाएको छ त्यही भएर। सबै हामी चारजना, तिनजना मात्र आएको थियो। अनि पछि त्यो अमन आयो क्या। अनि जाँदैछु अब फेरि। अनि आज त बब्बाल लाग्दैछ, बब्बाल बब्बाल। अनि गाइज यो पोखर पनि छ देख्न सक्नुहुन्छ, यो वाला पनि, यो दुईवटा चाहिँ पोखर छोटुको हो। यो छोटुको आफ्नो पोखर होइन, त्योमा चाहिँ माछा मात्र पालन गर्छ, अरूजनाको पोखर हो यो। अनि त्यो जुनमा अहिले चाहिँ गोबर खसालेर आएको त्यो बेला दुवैमा ठेक्का लिएको छ। अनि दुवै चाहिँ त्यो छोटुले चाहिँ अति माछा पालन गर्छ क्या। मेरो कपाल हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो भइसकेको छ क्या। अनि अब कपाल पनि काट्नुपर्छ। अनि लेट्स कहिले काट्छु त्यो त थाहा छैन, होइन आज काट्छु भोलि काट्छु यस्तैमा गइहाल्छ क्या। अनि घाम नि उदाइरहेको थिएन, त्यही भएर काट्दिनु फेरि नुहाउनु पर्छ नि, त्यही भएर। अनि आज घाम उदायो तर अहिले चाहिँ साँझ परिसकेको छ, त्यही भएर आज काटेन। अनि भोलि बिहान देख्छु, घाम उदाउँछ भने भोलि बिहान जान्छु कटाइहाल्छु।